नमस्ते, यहाँहरूलाई निर्वाचन केन्द्रित यो दोस्रो भिडियो ब्लगमा स्वागत छ। पहिलो भिडियो ब्लगमै मैले लगभग मुखरा भनिसकेको छु कि तीनटा असफलताको कारणले असङ्गठित विद्रोह मार्फत जनताको हस्तक्षेपबाट हामी मध्यावधि निर्वाचनतर्फ अग्रसर भइरहेका छौँ। त्यसमध्ये राजनैतिक असफलताको विषयमा मैले कुरा गरिसकेँ। अब आर्थिक असफलता कसरी, देश चाहिँ आर्थिक असफलतामा कसरी भासियो, फस्यो र अब यो मध्यावधि निर्वाचनले अगाडि कस्ता विषयलाई ध्यानमा राखेर मुलुकको अर्थव्यवस्था सम्हालिन्छ भनेर सोचेर मतदान गर्ने, यो पनि मूलत कसलाई र किन मतदान गर्ने र मूल आर्थिक मुद्दाहरू के के हुन्। पहिले अब विचार गर्नुपर्ने आर्थिक मुद्दाहरूमा प्रवेश गर्नुभन्दा अगाडि यसको प्राक्कथनको रूपमा हामीले यो असफलताको इतिहास जान्न जरुरी छ र असफलताका कारणहरू जान्न जरुरी छ। त्यसलाई पहिलो विषय अहिलेको असफलता किन प्राप्त भयो त भनेर म नेपालकै दुईटा अध्यायको आर्थिक नीति र आर्थिक नीति अनुसारको गन्तव्यलाई तुलना गर्न चाहन्छु र त्यसमा केही अन्तर्राष्ट्रिय उदाहरणहरू पनि आउनेछन्। 2048 सालमा तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसको परम्परागत स्थापित सिद्धान्तको बिल्कुल विपरीत गएर नयाँ आर्थिक नीतिहरूको घोषणा गरे र मुलुकलाई अर्को किसिमले अगाडि बढाए। त्यो थियो उदारीकरण। नेपाली कङ्ग्रेस परम्परागत रूपमा राज्य नियन्त्रित अर्थव्यवस्थालाई नै बढी प्राथमिकतामा राख्ने दल थियो। यद्यपि त्यो फेज पनि त्यही थियो, तर पनि आर्थिक स्वतन्त्रताको विषयको विपरीत चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा कसैले कहिले अभिव्यक्ति दिएको पनि छैन र नीति बनाएको पनि थिएन। यो पनि त्यत्तिकै महत्त्वपूर्ण विषय। र 2048 सालमा चारवटा क्षेत्र उदारीकरण गर्यो। मूलत अब लाइसेन्स राज थियो, त्यहाँभन्दा अगाडि चाहिँ केही आयात गर्नु पर्यो भने पनि लाइसेन्स लिनुपर्ने, केही चाहिँ उद्योग स्थापना गर्नु पर्यो भने पनि लाइसेन्स लिनुपर्ने, ती सबै परिस्थिति थिए। तर त्यसलाई ओपन जनरल लाइसेन्स, अब जसले पनि नकारात्मक सूचीमा नपरेका विषयको हकमा आएर उद्योग दर्ता गरेर, कम्पनी दर्ता गरेर, कर दर्ता गरेर सुरु गर्न पाउने परिस्थिति चाहिँ निर्माण गरियो। अब स्वाभाविक हो, अब ब्याङ्किङ र फाइनेन्स पऱ्यो भने राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्छ। त्यस्ता अब बिमा हो भने बिमा प्राधिकरणको, दूरसञ्चार हो भने दूरसञ्चार प्राधिकरणको, ती प्रक्रिया पुरा गरेपछि जसले पनि गर्न पाउने परिस्थिति निर्माण भयो। त्यसका अतिरिक्त सरकारको भूमिकामा मात्रै रहेका चारवटा क्षेत्रलाई उदारीकरण गरेर निजी क्षेत्रमा लगियो। ती चारवटा क्षेत्रमध्ये पहिलो क्षेत्र थियो इनर्जी। त्यतिखेर इनर्जी उदारीकरण नभएको भए आज हाम्रो इनर्जीको परिस्थिति कति हुन्थ्यो, कस्तो हुन्थ्यो? 80% आज निजी क्षेत्रले उत्पादन गरेको इनर्जी तपाईँ हामीले प्रयोग गरिरहेका छौँ। दोस्रो चाहिँ उदारीकरण भएको क्षेत्र थियो हवाई यातायात। त्यसमा पनि आज सीमान्त मानिस हवाई जहाज चढेर हिँड्न सक्षम भइरहेको छ। तेस्रो उदारीकरण थियो प्राविधिक शिक्षा, खास गरिकन मेडिकल एजुकेसन, इन्जिनियरिङ। आज 600 भन्दा बढी गरिबका छोराछोरीहरू चाहिँ मेडिकल एजुकेसनमा छात्रवृत्तिमा पढिरहेको अवस्था छ। इन्जिनियरिङमा कति, अरू टेक्निकल साइन्समा कति छन्। चौथो क्षेत्र थियो ब्याङ्किङ। ब्याङ्किङमा यति ठुलो परिवर्तन कि गाउँ गाउँमा पुगेर ब्याङ्कको वित्तीय सहभागितामा मानिसहरू आफ्नै किसिमले स्वरोजगारमा संलग्न हुने परिस्थिति निर्माण भयो। यी चारैवटा क्षेत्रबाट राज्यले राम्रो कर पनि लियो, अहिले पनि प्राप्त गरिरहेको छ। यी चारै क्षेत्रमा रिग्रेट गर्नुपर्ने अथवा पश्चाताप गर्नुपर्ने कुनै पनि ठाउँ थिएन। तर त्यसका बावजुद 2063 साल पछाडिको पोलिसी इन्जिनियरिङ र जुन एउटा आर्थिक नीति भयो त्यो बिल्कुल अलग नीति भयो। हामीले थप क्षेत्र उदारीकरण गरेनौँ र जुन क्षेत्रमा उदारीकरण गऱ्यौँ त्यो क्षेत्रमा पनि अनेक किसिमका कार्यविधि कानुनबाट च्याप्दै ल्यायौँ। वातावरणको नाममा होला, अरू केही नाममा होला, करको नाममा होला, विभिन्न नाममा। अहिले तपाईँहरूलाई म वातावरणकै कानुनको, कार्यविधि कानुनको उल्लेख गरौँ। एउटा कुनै पनि परियोजना आउने भयो भने 3 चोटिसम्म सूचना निकालेर कसैले त उजुरी गर, यो परियोजना आउने भयो, अब उजुर बाजुर गर भनेरै नै सूचना निकाल्नुपर्छ। कस्तो होला? र 22-25वटा अड्डामा जहाँ पनि उसले उजुर गर्न पाउने परिस्थिति हुन्छ। त्यस्तो भएपछि लगानी कसरी प्रवर्धित हुन्छ? यसरी कार्यविधि कानुनबाटै नियन्त्रित गर्दै गइयो। अनेक किसिमबाट नयाँ मेडिकल कलेजहरू खोल्न दिइएन। त्यसरी 63 साल पछाडिको गति यस्तो भयो। र त्यस पछाडि त हामीहरूले समाजवाद उन्मुख भनेर राज्यको भूमिका केन्द्रित अर्थव्यवस्थाहरू निर्माण गर्यौँ। राज्यको भूमिका जब अर्थव्यवस्था रेगुलेटेड इकोनोमी भन्छ, राज्य नियन्त्रित अर्थव्यवस्थाको हामीले उदाहरण लियौँ हाम्रै वरिपरि भने पनि हेर्दा हुन्छ। सबभन्दा पहिले चीन राज्य नियन्त्रित अर्थव्यवस्थामा थियो, त्यो पनि असफलताको अध्यायमा प्रवेश गर्यो र पछि देङ सियाओपिङको पालादेखि चाहिँ यो उदारीकरणको अध्यायमा प्रवेश गरेपछि आजको चीन यो औकातमा पुगेको हो, आजको चीन निर्माण भएको हो। दक्षिण एसियाको उदाहरण लिने हो भने सबभन्दा पहिले सोलोमन भण्डारा नायकले समाजवादीकरण गरे 56-57मा। 12-15 वर्षमा आउँदाखेरि 70-71मा आउँदाखेरि लगभग लगभग आर्थिक दुर्घटना पर्यो श्रीलङ्का। त्यस पछाडि 71देखि 76-77सम्म इन्दिरा गान्धीले तीव्रतर समाजवादीकरण गरिन् भारतको अर्थव्यवस्थालाई। 88-89मा आउँदाखेरि आयात गर्ने विदेशी मुद्रा नभएर सुन बेचेर आयात गर्नुपर्ने स्थिति आयो। त्यस पछाडि नरसिंह राव सरकारमा आएपछि उदारीकरणमा गएर भारतमा को अहिलेको विकासको अध्याय सुरु भएको हो। नेपालमा पनि त्यो नियन्त्रित अर्थव्यवस्था महेन्द्रले जब सुरु गरे, राज्य नियन्त्रित अर्थव्यवस्था पञ्चायतकालमा 40-41 सालमा आउँदाखेरि त्यसरी नै दुर्घटना पर्यो र निजी क्षेत्रलाई हामी कर्पोरेट क्षेत्रलाई ब्याङ्कमा हामीहरू संलग्न गर्न दिन्छौँ भनेर किरिया खाएर आइएमएफ र वर्ल्ड ब्याङ्कबाट विदेशी मुद्रा कर्जा लिएर हामीहरूले निर्यात गर्ने परिस्थिति निर्माण भएको थियो। यति धेरै हामीहरूसित उदाहरण छन्। भेनेजुएला, जसप्रति हामीहरूको एउटा अनौठो किसिमको प्रेम पनि छ, भेनेजुएला पनि जब ह्युगो चावेजले राज्य नियन्त्रित अर्थव्यवस्था गरे र त्यहाँको कर्पोरेट सेक्टरलाई सबै राष्ट्रियकरण गरे, जसले चाहिँ मतलब खानीहरूमा लगानी गरिरहेका कम्पनीहरू थिए, त्यसको दुर्गति आज के भएको छ त्यो पनि हेर्दा भइहाल्छ। र काहीँ पनि राज्य नियन्त्रित अर्थव्यवस्थाले राम्रो गरेको उदाहरण छैन। तर त्यसका बावजुद पनि हामीले संवैधानिक रूपमा र वैधानिक रूपमा राज्य चाहिँ मतलब नियन्त्रित अर्थव्यवस्थातिर अग्रसर भयौँ र आजको परिस्थितिमा हामीहरूले पुगेका छौँ। अब आजको आन्तरिक परिस्थिति कस्तो छ भनेर त बडो अचम्मको परिस्थिति छ। आर्थिक रूपले हामीहरू फेल भएका छौँ है, असफल भएका छौँ।
त्यसैले अब आर्थिक असफलताका कुराहरू धेरै आइरहेका छन्, युवा पलायनदेखि लिएर सारा त मैले भनिराख्न परेन। एउटा शब्द छ अर्थशास्त्रमा, रिसोर्सेस कर्स भन्छ, त्यसलाई मैले नेपालीमा अनुवाद गर्दा चाहिँ साधन र स्रोतको अनुपयोग भन्ने गरेको छु। साधन र स्रोतको उपयोग गर्न नसकेर राष्ट्रहरू गरिब हुने। यो धेरै यो परिस्थिति अफ्रिकी राष्ट्रहरूमा परेको छ, हाम्रा पनि छ। खानी छ, खानीको प्रयोग गर्न पनि सक्दैनन्। पानी छ, पानीको प्रयोग गर्न पनि सक्दैनन्। हाम्रो कहाँ पनि त्यो खानीको बारेमा त्यत्रो जानकार छैन। पानी छ, पानीको प्रयोग पनि गर्न सक्दैनौँ हामी। ल्यान्ड छ, ल्यान्डको प्रयोग गर्न पनि सकिरहेका छैनौँ। रिसोर्सेस कर्स छ, जङ्गल छ, जङ्गलको सदुपयोग गर्न पनि सकेका छैनौँ। मलेसियाबाट काठ ल्याइरहेका छौँ। त्यो रिसोर्सेस कर्स छ, अनुपयोग छ। तर एउटा अचम्मको स्रोतको अनुपयोग चाहिँ नेपालमा अहिले देखा परेको छ। यो सम्भवतः संसारको यो आर्थिक इतिहासमा यो परिस्थिति मैले चाहिँ पढाएको छैन। अब मेरो चाहिँ पढाइको न्यूनता हुनसक्छ, कसैले पढाएको छ भने सुझाए हुन्छ। सबैमा ती साधन र स्रोतको प्रयोग गर्न नसक्नु पछाडिको मुख्य कारण चाहिँ आर्थिक भनौँ वित्तीय स्रोतको अनुपलब्धता हुन्छ, कि बाहिरबाट पनि आउन नसक्ने, भित्र पनि नभएको अवस्था। तर नेपालमा यी त हामीले प्रयोग गरेनौँ। अहिले कस्तो अनौठो स्थिति छ भने ब्याङ्कमा पैसा भरमार छ, त्यसको प्रयोगै हुँदैन, कुनै कम्पनी कर्जा लिनै जाँदैन। विदेशी मुद्रा बेसकन थुप्रिएको छ, विदेशी मुद्राको प्रयोगै हुँदैन। वित्तीय स्रोत र विदेशी मुद्राको स्रोत पनि यत्रो भरमार हुँदा हुँदै त्यसको अनुपयोग भएर मुलुक आर्थिक दुरावस्थामा पुग्नु, 1% 2%को मात्रै जिडिपी ग्रोथ हुने संसारको इतिहास चाहिँ नेपालमा मात्रै देखियो। भर्खर यहाँभन्दा अगाडि हामीले श्रीलङ्काको परिस्थिति हेऱ्यौँ। श्रीलङ्कामा के थियो? विदेशी मुद्राको भण्डारै खाली भइसक्यो। हामीहरू त त्यो पनि होइन। त ब्याङ्कहरूले त्यहाँ अब एकदम क्रेडिट क्रन्च भएर भयङ्कर चाहिँ इन्ट्रेस्ट रेट बढेर गयो। इन्ट्रेस्ट रेट बढ्नु भनेको आफैमा त मुद्रास्फीति, इन्फ्लेसन हो। हाम्रा त्यो छैन, इन्ट्रेस्ट रेट घट्या घटै छ, इन्ट्रेस्ट रेट घट्या घटै छ, ब्याङ्कसित पैसा छ, फरेन एक्सचेन्ज छ, जिडिपी ग्रोथ 2%। यस्तो प्रकारको स्रोतको अनुपयोग मैले चाहिँ अरू उदाहरणहरू देखेको छैन। यहाँहरूले थाहा पाउनु भएको छ भने कमेन्टमा मलाई सुझाउन सक्नुहुन्छ, म त्यसको लागि अनुरोध पनि गर्छु। अब अन्तर्राष्ट्रिय परिस्थितिहरू, यो फेल हुनुको पछाडि यो अब यो अहिलेको परिस्थिति यस्तो छ, फेल किन भयो त मैले भनिसकेँ। अब अन्तर्राष्ट्रिय परिस्थिति 3-4 वर्षको हेर्नुहोस्, बुलियन्स अथवा सुन, चाँदी, प्लेटिनियमको मूल्य बढेको बढेकै छ। त्यस पछाडि डिजिटल एसेटको रूपमा आएको नयाँ सम्पत्ति भनौँ क्रिप्टोकरेन्सी टोकनहरूको मूल्य पनि बढेको बढेकै छ। तेस्रो, अब अहिलेको संसारमा सबैभन्दा बढी चाहिँ परिवर्त्य विदेशी मुद्रा भनेको त डलर हो, डलरको साम्राज्य हो संसार, डलरको मूल्य पनि बढेकै बढेकै छ। यी तिनैवटाको सापेक्षमा हरेक देशको सार्वभौम मुद्रा हुन्छ नि, फियाट भन्छ, जो राष्ट्रको सार्वभौम अधिकार प्रयोग गरेर राष्ट्रले निर्माण गरेको एउटा टोकन हुन्छ, जमानत, राष्ट्रको जमानतबाट निर्माण भएको, जसलाई हामीहरू करेन्सी नोट भन्छौँ, फियाट भन्छ यसलाई, यसको टेक्निकल शब्द चाहिँ फियाट हो। तिनीहरूको चाहिँ मूल्य घट्या घटै छ। यो स्थितिमा होइन, दुईटा भयो, एउटा रिसोर्सेस कर्सको स्थिति, एउटा अन्तर्राष्ट्रिय परिस्थिति यो छ। यसमा हाम्रो आर्ट अफ सर्भाइभल अब कस्ता नीति र विधिहरू चाहिन्थे हामीहरूले भनेर आर्ट अफ सर्भाइभल हामीहरू डेभलप गर्न सकेनौँ, जसको परिणाम हामीहरूको अर्थतन्त्र धराशायी भयो, युवाहरू पलायन हुनु पर्यो। गिग इकोनोमीमा अहिले चाहिँ मैले होइन, फोर्थ रिभोल्युसन जुन भयो त्यस पछाडि त धेरै युवाहरू त गिग इकोनोमीमा अभ्यस्त छ नि। हाम्रा पालामा त गिग इकोनोमी भनेको त ट्युसन पढाउने बाहेकै थिएन।
बच्चाहरू भेला पारेर ट्युसन पढाउने। अब अहिले त यावत क्षेत्रहरू छन्, टेक्नोलोजीले दिएको छ, त्यसमा अभ्यस्त युवाहरूको एक्सपेक्टेसनलाई हामीहरूले पुरा गर्न सकेनौँ, तिनीहरूको एक्सपेक्टेसनलाई, तिनीहरूको अपेक्षालाई पुरा गर्न सकेनौँ। अनि यहाँ चाहिँ कम्पनीहरू खोल्न सकेनन्, ठुल्ठुला के विदेशी कम्पनीको त कुरै छोडौँ, स्वदेशी कम्पनीहरू पनि खोल्न सकेन, त्यसले रोजगारको अवसर निर्माण गरेन। अब आर्थिक चक्र बाधित भयो। यसमा यी दुईटा विषयमा हाम्रो नीति र विधिको अस्पष्टता अथवा परम्परागत अररोपन, यी कारणहरूले हामी आर्थिक रूपले असफल भयौँ। अब वे फरवर्ड के गर्ने त? अब अगाडि हामीहरूले के गर्ने र त्यो अगाडि हामीहरूले गर्ने कुरामा अहिले हाम्रो परिदृश्यमा भएका राजनैतिक दलहरू कसले के सोचेको छ त्यसैको आधारमा आफ्नो मत कता दिने भनेर निर्णय गर्नुहोला। आवेग दुई किसिमको आवेग छ, एउटा आकर्षणात्मक आवेग, एउटा विकर्षणात्मक आवेग। पुराना राजनैतिक दलहरूको निरन्तर रूपमा देखिएका अनुहारहरूप्रतिको दृष्टि थकानका कारणले विकर्षणात्मक आवेग निर्माण भएको छ। यो कुनै वस्तुगत धरातलीय कारणहरूभन्दा पनि यसमा पनि मनोवैज्ञानिक कारण बढी देख्दैछु म। त्यस्तै गरेर न्यू टेस्ट इन टाउन भनेर राजनीतिक रूपले एकदमै अल्पशिक्षित अथवा कम शिक्षित गैर राजनीतिक पृष्ठभूमिका मानिसहरू जो जिन्दगीभर राजनीति नगरेर हाताहाती सांसद बन्ने मान्छेहरूप्रति न्यू टेस्ट इन टाउन भनेर कुनै रासनल आधारमा नभइकन एक किसिमको आकर्षणको आवेग निर्माण भएको छ। यो दुईटै आवेगबाट बाहिर निक्लिएर रासनल भएर सोच्नुहोस्। यो कारणले हाम्रो अर्थतन्त्र फेल गर्यो। यी कारणहरूलाई कसरी सम्बोधन गरेर अर्थतन्त्रलाई अब सबलीकरणतिर लिएर जान्छ र हाम्रो देशको आर्ट अफ सर्भाइभल भन्छ नि, अब बाँच्ने कलालाई र समृद्धिको यात्रालाई कसले कसरी सम्बोधन गरिरहेको छ त्यो बुझ्न जरुरी छ। त्यसैको आधारमा आफ्नो मत दिने अधिकारलाई प्रयोग गर्नुहोस् भनेर मेरो चाहिँ अनुरोध हो। पहिलो फरवार्ड त अब लिबरलाइजेसनमा जानुपर्छ। पहिले चारवटा क्षेत्र लिबरलाइज गरेका थियौँ भने त्यस पछाडि जुन 63 पछाडि लिबरलाइजेसन अथवा उदारीकरणको अन्त्य गरियो हामीहरूले, त्यसले गर्दा व्यापक रूपमा सरकारले दायित्व वहन गर्नु, दायित्व बोक्नु पर्यो। अब हेर्नुहोस्, road, rail, airport, power trade यी सबै लिबरलाइजेसन उदारीकरण गरे भए आज के हुन्थ्यो भने पूर्व पश्चिम राजमार्गमा सरकारले कर्जा बोक्नु पर्दैन थियो, फास्ट ट्र्याकमा कर्जा बोक्नु पर्दैन थियो। यहाँसम्म कि हिजो अस्ति त्यहाँ बनाएको छ नि त्यो के अरे कर्जा लिने 31 अरब यो कोटेश्वर बाइपास, त्यसमै कर्जा बोक्नु पर्दैन थियो, एयरपोर्टको कर्जा बोक्नु पर्दैन थियो। हेर्नुहोस्, हाम्रो राजस्वमा जुन सरकारको ढुकुटीमा दबाब हुँदैन थियो, उल्टो त्यहाँबाट राजस्व आएर सरकारको ढुकुटी बढ्थ्यो। संसारमा त यही रीतले चलेको छ नि त। पैसा नतिरी त भारतमा पनि हिँड्न पाइँदैन, चिनमा पनि हिँड्न पाइँदैन, उत्तर कोरियाको बारेमा मलाई थाहा छैन, जापानमा पनि पाइँदैन, युरोपमा पनि पाइँदैन। तपाईँ राम्रो सडकमा हिँड्नुहुन्छ, पैसा तिर्नुहोस्। एयरपोर्ट उहाँ इजरायलको हाइफाको एयरपोर्ट भारतको कम्पनीले बनाएको छ। त्यस्तै गरेर संसारमा अर्को अर्को देशका कम्पनीहरूले एयरपोर्ट बनाएका छन्, केही फरक परेन, त्यो देशको लागेको छैन पैसा। यसरी त्यो क्षेत्रमा उदारीकरण गरेको भए हामीहरूलाई राज्य कोषमा पैसा हुन्थ्यो, त्यो पैसा भएको भने कर्मचारीको तलब बढ्थ्यो, सामाजिक सुरक्षा बढ्थ्यो, अस्पताल राम्रा हुन्थे, स्कुल कलेज राम्रा हुन्थे। हुनसक्छ कि बेरोजगार भत्ता पनि सरकारले दिन सक्ने स्थिति हुन्थ्यो। तर आज सबै सरकारलाई भारी बोकायौँ 63 साल पछाडिको, त्यसको दूर सरकारले घुँडा टेकिसक्यो।
राजस्व उठ्ने ठाउँ छैन। अब परिस्थिति तपाईँहरू हामी समक्ष छ। त्यसकारण पहिलो शर्त हो कसले लिबरलाइज उदारीकरणमा लिएर जान्छु भनेर भनेको छ मुलुकलाई, त्यसलाई तपाईँहरूले अनुमोदन गर्नुपर्छ। दोस्रो, फोर्थ रिभोल्युसन पछाडि उदारीकरण गर्नेको एउटा विशेष क्षेत्र हो यो। फोर्थ रिभोल्युसन पछाडि डिजिटल एसेटको डिजिटल क्रान्ति जुन भएको छ त्यसअनुसार नेपाललाई अब डिजिटल एसेट, जसलाई हामीहरू चाहिँ मतलब ब्लक चेन टेक्नोलोजी भन्छौँ, क्रिप्टो करेन्सी भन्छौँ, यी सबै कुरालाई कानुन सम्मत बनाउँछौँ हामीहरूले भनेर कसले क्रिया खाल्छ, त्यो एउटा महत्त्वपूर्ण हो। यसले गिग इकोनोमीदेखि लिएर नयाँ युवाहरूलाई यति धेरै चाहिँ स्वरोजगारको अवसर निर्माण गर्छ कि भनी साध्य छैन। यो संसारभरि हेर्नुहोस्, अघि मैले भने नि असफलतामा, आज भोलि हेर्नुहोस् हाम्रो फियाट, हाम्रो नेहरूले काम गरेन, हाम्रो करेन्सी नोटले काम गरेन। त्यतिखेर न हामीसित गोल्ड रिजर्भ छ, न हामीसित क्रिप्टो करेन्सीको रिजर्भ छ, न हामीसित अब डलरको त अहिले केही सञ्चित छ। त्यसकारण अबको मूल मुद्दा भनेको एआई, नेपालमा डाटा स्टोरेज निर्माण गर्ने, डिजिटल एसेट्स अथवा क्रिप्टो करेन्सीलाई कानुन सम्मत बनाउने अबको मूल मुद्दा हो। त्यो कसले गर्छ त्यसलाई पनि भोट गर्नुहोस्। यसले ठुलो परिवर्तन लिएर आउँछ, यसले धेरै ठुलो परिवर्तन लिएर आउँछ। अरू देशहरू हुन्छ त्यो तपाईँहरूले धेरै उदाहरण गुगल गर्न सक्नुहुन्छ, मैले त्यो धेरै तपाईँहरूलाई लिने यसको कुरामा। अर्को महत्त्वपूर्ण के छ भने हामीहरूलाई त 63 साल पछाडि त समाजवाद आयो, काङ्ग्रेस पनि समाजवाद लेख्न छोडेको छैन अहिलेसम्म, यसपालि पनि लेख्ला कि नलेख्ला थाहा छैन मलाई। अरू त अब कम्युनिस्टहरूले लेख्ने नै भए, नयाँ पार्टीहरूले पनि समाजवाद भन्ने घाँडो छोड्ने पार्टी एउटा पनि छैन, सबैले समाजवाद भन्ने काहीँ न काहीँ हालेका छन्। तर सबैले बुझेको के भने सोसल सेक्युरिटीलाई नै समाजवाद बोलेका छन्, त्यो बिल्कुल गलत हो। समाजवाद र सोसल सेक्युरिटी अलग अलग विषय हुन्। सामाजिक सुरक्षा भनेको राज्यको दायित्व हो। अमेरिका समाजवादी देश छैन, त्यहाँ पनि सामाजिक सुरक्षा छ। बेलायत समाजवादी देश छैन, त्यहाँ झन् राम्रो सामाजिक सुरक्षा छ। त्यसकारण वृद्ध भत्ता दिनु अथवा बेरोजगार भत्तै कसैले पाउनु, अब धेरै चाहिँ अशक्तहरूको सुरक्षा दिनु, बच्चाहरूको चाहिँ मतलब सुरक्षा दिनु, यो सबै कुरो चाहिँ राज्यको दायित्व हो। यो सामाजिक सुरक्षा, राज्य जति धनी हुन्छ सामाजिक सुरक्षा उति राम्रो हुन्छ। समाजवादले चाहिँ के गर्छ भने उत्पादनका स्रोतमा राज्यको भूमिका, राज्यको लगानी हुन्छ, पूर्वाधारमा राज्यको भूमिका र लगानी हुन्छ। त्यसले के हुँदो रहेछ त, हाम्रो राज्यको स्रोत फास्ट ट्र्याकमा गयो। आज 8 वर्षमा कति भएको छ यसको प्रगति गुगल गरेर हेर्नु होला। अरू ठाउँमा पनि राज्यको स्रोत गयो, त्यसले गर्दाखेरि यी सबै सामाजिक सुरक्षा हाम्रो कमजोर भयो। र सबभन्दा ठुलो असर यसले के गरेर चाहिँ कृषिमा। भारतमा हेर्नुहोस् त, ट्रान्समिसन लाइन प्राइभेट सेक्टरले बनाउँछ, रोड प्राइभेट सेक्टरले बनाउँछ, एयरपोर्ट प्राइभेट सेक्टरले बनाएको छ, पोर्ट प्राइभेट सेक्टरले बनाएको छ। त्यहाँबाट उल्टो उसलाई जीएसटी भन्छ, हाम्रो भ्याट जस्तो पैसा आएको छ। त्यसले गर्दा राज्यसित धेरै पैसा भएर किसानलाई धेरै ठुलो अनुदान दिन्छ। संसारभरि उसका कृषि उत्पादनहरू आज बेचिरहेका छन्, किनभने सस्तो लागत छ। हामीहरूले त किसानहरूलाई त्यो दिन सकेनौँ, उल्टो हाम्रो किसानहरूको उत्पादन लागत बढ्यो, भारतको कृषि उत्पादनमा नेपालमा आएर नेपालको कृषि उत्पादनले प्रतिस्पर्धा गर्न सकेन। त्यो किसानलाई त्यसरी अनुदान दिन सक्थ्यौँ नि। समाजवादको नाममा किसानमाथि अन्याय, समाजवादको नाममा अशक्तहरूमाथि अन्याय, समाजवादको नाममा शिक्षाको गुणस्तरमाथि अन्याय, समाजवादको नाममा वृद्ध भत्तामाथि अन्याय, समाजवादको नाममा तलबमाथि अन्याय। आज त्यति मात्रै गरेर हेर्नुहोस्, राज्यकोष राम्रो भएको भए तलब बढी पाउँछ, तलब बढी पाएपछि त भ्रष्टाचार स्वतः कम हुन्छ नि। तलबले खान पुग्दैन, जनताले पाउने सेवाहरूमा पनि साना साना भ्रष्टाचार भएर भ्रष्टाचारको सामाजिकीकरण भयो। नेपालको सबभन्दा ठुलो असन्तुष्टिको कारणमध्ये यो पनि हो।
त्यसकारण सबभन्दा महत्त्वपूर्ण के हो भने उदारीकरणमा जानुहोस्, सामाजिक सुरक्षा गर्नुहोस्। अब पूर्वाधारदेखि लिएर उद्योग काहीँ पनि सरकारले रेगुलेट गर्ने होइन, उद्योग धन्दा पनि सरकारले चलाउने होइन, पूर्वाधार पनि कम्पनीहरूलाई देऊ, त्यहाँबाट कर कलेक्ट गर, सामाजिक सुरक्षा सरकारले गर, आन्तरिक सुरक्षा राम्रो गर, बाह्य सुरक्षा राम्रो गर। धनी भएपछि हामी सिङ्गापुर जस्तो हुन्छौँ, इजरायल जस्तो हुन्छ। पहिले धनी बन्नु पर्यो क्या। र समाजवादले चाहिँ कोही पनि धनी भएको छैन, यो लेखेर राख्नु। चीन पनि उदारीकरणले धनी भयो हो, सबै समाजवादले गरिब मात्रै भएका छन्। त्यसकारण यो कुरो पनि तपाईँहरूले उदारवाद र समाजवादको परिस्थिति कसरी सम्प्रेषण गरेका छ कुन पार्टीले, त्यो हिसाबले हेर्नुहोला। अब एउटा पपुलर न्यारेटिभ छ, नेपालबाट युवाहरूको पलायन भयो, भइ पनि रहेको छ र यहाँ भएका युवाहरूले पनि रोजगार पाइरहेका छैन, सत्य कुरा हो। र अस्ति जुन असङ्गठित विद्रोह भयो, त्यो असङ्गठित विद्रोहमा किन प्रिभिलेज क्लासले विद्रोह गर्यो? यो अहिले नेपालका राजनीतिज्ञहरूका लागि यो मिलियन डलर प्रश्न हुनुपर्ने हो। अब म यसको उत्तर दिने कोसिस गर्छु आर्थिक कोणबाट। सुशासनको कोण छँदैछ। हाम्रा बच्चालाई वाडा समितिमा कुनै काम गर्न 2 दिन पठायो भने उसमा कुन आक्रोश र कुन विकर्षण पैदा हुन्छ मैले भनिराख्नु पर्दैन। आजको एउटा मोडेल युवाको महत्त्वाकांक्षा के हो? आर्थिक महत्त्वाकांक्षा अथवा जनजीविकाको महत्त्वाकांक्षा भन्नु, एउटा राम्रो घर होस्, सुविधा सम्पन्न ठाउँमा, कम्तीमा घरमा आवश्यक सामग्रीहरू सबै हुन्, एउटा प्राइभेट भेहिकल्स अथवा क्याब होस् आफ्नै, हप्ताको एक दिन बाहिर गएर खान सक्ने, वर्षको एक दुईचोटि विदेश जान सक्ने औकातको आय होस्। सामाजिक महत्त्वाकांक्षा नभएको एउटा युवा यो समयको, यो कालखण्डको युवाको सामान्य महत्त्वाकांक्षा हो। त्यसका लागि तपाईँले जति वातावरण दुष्कर बनाउँदै जानुहुन्छ उति युवाहरूमा विद्रोहको भावना फैलिँदै जाने हो। तपाईँले वातावरण दुष्कर बनाउनु भयो, विद्रोहको भावना फैलियो, त्यो असङ्गठित विद्रोहको भावना उसमा रूपान्तरित भयो। र युवाहरूको यो महत्त्वाकांक्षा पूर्ति गर्न पनि केवल केवल उदारीकरणतर्फ जानु बाहेक हामीसित विकल्प छैन। अब यहाँ आएर म अन्त्यमा मेरो चाहिँ वैयक्तिक निर्णय र त्यसको आधार भन्न गइरहेको छु। अब आउने निर्वाचनमा यी सबै मुद्दाहरूलाई केन्द्रबिन्दुमा राख्दा कम्तीमा नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तन गर्यो, केवल नेपाली कङ्ग्रेसले मात्रै परिवर्तन गर्यो यो निर्वाचनमा आफूलाई, र परिवर्तन गरेको लिडरसिपले हामी उदारीकरणको दोस्रो अध्यायमा प्रवेश गर्छौँ भनेर कम्तीमा कमिटमेन्ट गरेको छ। र यसले डिजिटल एसेट अथवा डिजिटल इकोनोमीलाई पनि अगाडि बढाउँछौँ भनेर दुईटा चाहिँ कमिटमेन्ट गरेको छ। यो कमिटमेन्टको आधारमा, उदारीकरणको कमिटमेन्टको आधारमा र समाजवादलाई सामाजिक सुरक्षासँग मात्रै सीमित राख्ने प्रतिबद्धताका आधारमा मैले यो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई इन्डोर्स गरेको हुँ र यसका नेता र प्रस्ताव, यसले प्रस्ताव गरेको प्रधानमन्त्रीको उम्मेदवार, यसका अध्यक्ष गगन थापालाई मैले इन्डोर्स गरेँ हुँ। उपरान्त यहाँहरूले आफ्नो किसिमले मूल्याङ्कन गर्नुहोला। धन्यवाद।